हालसालै महँगो भाउमा सुन किन्नु भएको थियो कि? यदि हो भने यो विश्लेषण अलि ध्यान दिएर हेर्नुहोला है, किनकि सुन र चाँदीको बजारमा यस्तो पहिरो गएको छ जसले धेरैलाई चिन्तित बनाएको छ। अहिले धेरै लगानीकर्ताको मनमा एउटै डरलाग्दो प्रश्न खेलिरहेको छ कि सुनको मूल्य अब शून्यतिर नै जाँदैछ त? यो गिरावटको पछाडि आखिर के छ? आउनुहोस् यसलाई अलि गहिरिएर बुझौँ। हेर्नुहोस्, यो कुनै सामान्य उतार चढाव होइन। अहिलेको यो गिरावटले त इतिहासका पुराना रेकर्डहरू नै तोड्ने हो कि भन्ने सम्भावना देखाएको छ। कतिपयको त के भनाइ छ भने यो त सुरुवात मात्र हो, सुन अझै सस्तो हुन्छ।
तर के यो साँच्चै त्यस्तै हो त? वा यो ठूला खेलाडीहरूले साना लगानीकर्तालाई फसाउन बिछ्याएको कुनै जाल हो? आज हामी सुन बजारको यही अन्ध्यारो पाटो अथवा डार्क रियालिटीको विश्लेषण गर्नेछौँ।
ल, सबैभन्दा पहिले त यो बुझ्न जरुरी छ कि मूल्य आखिर किन घटिरहेको छ। यो कुनै स्थानीय कारणले भएको होइन, यसको पछाडि त अन्तर्राष्ट्रिय बजारका शक्तिहरूले काम गरिरहेका छन्।
हो, यसका मुख्य कारणहरू अन्तर्राष्ट्रिय बजारसँग जोडिएका छन्। पहिलो, अमेरिकी डलर बलियो हुनु। जब डलर बलियो हुन्छ, सुनको मूल्य प्राय घट्छ, किनभने डलर बलियो हुँदा अरू देशका लागि सुन किन्न महँगो पर्छ, जसले गर्दा विश्वव्यापी माग घट्छ। दोस्रो, विश्वमा युद्धको माहौलमा आएको केही परिवर्तनले पनि असर गरेको छ। र तेस्रो, आजकल लगानीकर्ताहरू परम्परागत सुन छोडेर क्रिप्टोकरेन्सी जस्ता डिजिटल गोल्ड वा सेयर बजारतिर आकर्षित भइरहेका छन्, जसले गर्दा सुनको माग घटेर मूल्यमा दबाव परेको हो।
अब यस्तो अवस्थामा सुन हातमा भएका लगानीकर्ताको मनमा सबैभन्दा ठूलो प्रश्न यही छ, अब गर्ने के त? भएको सुन बेच्ने कि अझै पर्खने?
यहाँ लगानीको उद्देश्यले धेरै कुरा फरक पार्छ। यदि विवाह, चाडपर्व वा परिवारका लागि गहना बनाउन भनेर सुन किनिएको हो भने त्यति आत्तिनुपर्ने कारण छैन। तर यदि छोटो समयमा नाफा कमाउँछु भन्ने उद्देश्यले लगानी गरिएको हो भने होसियार, बजारको यो पासोमा फस्न सक्ने सम्भावना एकदमै धेरै छ।
एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामीले इतिहासलाई बिर्सनु हुँदैन। इतिहास हेर्ने हो भने सुनको मूल्य घटेको छ, तर कहिल्यै शून्यमा झरेको छैन। यो सधैँ एक मूल्यवान धातुको रूपमा रहिआएको छ।
त्यसैले अहिलेको लागि सबैभन्दा बुद्धिमानी रणनीति भनेको पर्ख र हेर्नै हो। हतारमा बेच्ने निर्णय गर्नुभन्दा बजारको चाललाई केही समय निहाल्नु नै उत्तम हुन्छ। तर यो पनि ध्यानमा राख्नुपर्छ कि मूल्य अझै केही दिन तल झर्न सक्छ।
ल, वर्तमानको सङ्कटको कुरा त भयो। अब अलिकति अगाडि बढेर सुनको सम्भावित भविष्यबारे हेरौँ न त, अनुसन्धानले के देखाउँछ?
विश्लेषण अनुसार अहिलेको यो गिरावटलाई मार्केट करेक्सन भनिन्छ। यसको मतलब बजार अस्वाभाविक रूपमा बढेपछि सन्तुलनमा आउन एकपटक तल झरेको हो। तर सन् 2026 को अन्त्यसम्ममा सुनले फेरि नयाँ उचाइ छुने बलियो सम्भावना देखिन्छ। त्यसैले यो गिरावट दीर्घकालीन रूपमा एउटा ठूलो युटर्नको संकेत पनि हुन सक्छ।
ए, यहाँ चाँदीको बारेमा एउटा रोचक कुरा छ। अहिले चाँदीको अवस्था नाजुक देखिए पनि भविष्यमा यसको औद्योगिक माग बढ्ने बित्तिकै चाँदीले सुनलाई पनि उछिन्न सक्ने अनुमान गरिएको छ।
त्यसो भए नयाँ लगानीकर्ताका लागि यो गिरावट एउटा ठूलो अवसर पनि त हो। अहिले सस्तोमा पाएको बेला हतार नगरिकन थोरै थोरै गरेर जोहो गर्नु नै सबैभन्दा बुद्धिमानी हुनेछ।
अब अन्त्यमा लगानीको मनोविज्ञान र एउटा एकदमै महत्त्वपूर्ण सल्लाहमा ध्यान केन्द्रित गरौँ।
यो सायद सबैभन्दा महत्त्वपूर्ण सल्लाह हो। परिस्थिति जस्तोसुकै होस्, कहिले पनि ऋण खोजेर वा सापटी लिएर सुनमा लगानी गर्नु हुँदैन। यसले ठूलो आर्थिक जोखिम निम्त्याउन सक्छ।
अन्तमा यो भनाइले लगानीको दुई फरक दृष्टिकोणलाई प्रस्ट्याउँछ, एउटा डरको दृष्टिकोण र अर्को अवसरको। बजार घट्दाको अवस्थालाई कसरी हेरिन्छ भन्ने कुराले नै लगानीको नतिजा कस्तो हुन्छ भन्ने निर्धारण गर्छ। अब प्रश्न यही छ, घटिरहेको बजारलाई अवसरको रूपमा हेर्ने कि जोखिमको रूपमा? यसको जवाफ हरेक लगानीकर्ताको आफ्नै रणनीति र जोखिम लिने क्षमतामा भर पर्छ।